हामीले हिब्रू अल्फाबेटलाई हाम्रो क्लासमा हामीले सिक्यौँ। हिब्रू अल्फाबेटमा चाहिँ हामीले त्यो कसरी पढ्नुपर्छ भन्ने कुरालाई सिक्यौँ। सबभन्दा पहिलो हिब्रू लेटर के भन्छ अरे? आलेफ, अ, बेत, ब, गिमेल, ड, ए, बी, जी, डालेट, ड, हैन, डी, त्यसपछि हे, एच साउन्ड, वाव, भी, भ साउन्ड, जाइन, जेड साउन्ड, जी, ज साउन्ड, हैन, त्यो चेट साउन्ड, च साउन्ड भन्छ यसलाई हामी, च साउन्ड पनि भन्छौँ। त्यसपछि टेट भनेको ट साउन्ड, यट, ए साउन्ड, why sound, काफ, के साउन्ड, हैन, लामेद, एल, ल साउन्ड, मेम, म, नु साउन्ड, म, नु, न साउन्ड, ओमिक्रोन, के अरे, सामिक, एस साउन्ड, आइन, साइलेन्ट लेटर, अ साउन्ड, त्यसपछि फी, हैन, फाइ, फी, फ साउन्ड, त्यसपछि जादे, ज साउन्ड, कोफ, रेस, प्र साउन्ड, are, sin, स साउन्ड, सिन, एसएच स साउन्ड, तव। हामीले गीत गायौँ। आलेफ, बेत, गिमेल, दालेत, हे, भव, जाइन, हे, टेट, योद, काफ, लामेद, मेम, नुन, सामिक, आइन, पे, चाडे, कोफ, रेस, सिन, एन, सिन, एन, तव, हैन। फेरि आलेफ, बेत, गिमेल, दालेत, हे, भव, जाइन, हे, टेट, योद, काफ, लामेद, मेम, नुन, सामिक, आइन, पे, चाडे, कोफ, रेस, सिन, एन, सिन, एन, तव भनेर हामीले यो हिब्रू अल्फाबेटलाई पढेका थियौँ। अ, ब, ग, ड, ह, हैन, त्यसपछि नि, भ, ज, हैन, च, त्यसपछि ट, य, क, ल, म, न, हैन, त्यसपछि सामिक, आइन, स, अ, साइलेन्ट, त्यसपछि हे, जादे, ज, क, हैन, कोफ, रेस, र, सिन, स, सिन, स, तव, त साउन्ड हामीले यसरी हिब्रू अल्फाबेटलाई के गर्यौँ? मुखस्थ गर्यौँ। त्यसपछि हामीले के अरे, यसको उच्चारणका नामहरू हेऱ्यौँ। आलेफ, बेत, गिमेल, डालेट, हे, भव, जाइन, चेट, हैन, भनेर यसको उच्चारण गऱ्यौँ। यसको लेटरको के हो, ऊ हेऱ्यौँ। बी भनेको के हो, ए भनेको के हो, गिमेल ग भनेको के हो, ड भनेको के हो, एच भनेको के हो, भव भनेको के हो, जाइन भनेको के हो, चेट भनेको के हो, हामीले यसको भ्यालु पनि हेऱ्यौँ। त्यसपछि टेट, हैन, यट, काफ, लामेद, मेम, नुन, समिक, आइन, आइनलाई मौन अथवा कण्ठ्य, कण्ठ्य भनेको घाँटीसम्म मात्र ल्याएर उच्चारण गर्ने शब्द पनि हामी भन्दछौँ। र त्यसपछि हामीले दोस्रो भागमा चाहिँ regular form and final form of Hebrew letters पनि हेरेका थियौँ। रेगुलर फर्म र फाइनल फर्म्समा हामीले हिब्रूका पाँचवटा व्यञ्जन वर्णहरू अन्त्यमा आउँदा विशेष रूप धारण गर्छन् भनेर पढेका थियौँ। The five Hebrew consonant have a special form when they appear at the end of a word. The ordinary form is used at the beginning or in the middle of a word, while the final form is used only at the end of a word. हिब्रूका पाँचवटा व्यञ्जन वर्णहरू शब्दको अन्त्यमा आउँदा विशेष रूप धारण गर्छन्। शब्दको सुरु वा बीचमा सामान्य रूप प्रयोग गरिन्छ भने शब्दको अन्त्यमा अन्तिम रूप फाइनल फर्मको प्रयोग गरिन्छ भन्ने हामीले हेरेका थियौँ। र ती शब्दहरू, होइन, ती शब्दहरू चाहिँ काफ, हेर्नु त, रेगुलर फर्ममा आउँदाखेरि काफ कसरी आउँछ? उल्टा सी जस्तो भएर आउँछ रेगुलर फर्ममा भनेको फर्स्ट र सेकेन्डमा आउँदाखेरि। र यदि त्यो काफ फाइनलमा आउँछ भने त्यसको के हुन्छ? रूप परिवर्तन भएको हामी पाउँदछौँ। त्यसै गरी मेम, मेमको सुरु र बिचमा आउँदाखेरि, नर्मल्ली रेगुलर आउँदाखेरि मेम चाहिँ के हुन्छ? टुप्पी तानेको हुन्छ, होइन भने फाइनल फर्ममा आउँदाखेरि त्यसको टुप्पी हराएको हुन्छ, होइन, मेम। त्यसै गरी नुन हेर्नुहोस् त, नुन रेगुलर फर्ममा आउँदाखेरि र सेकेन्ड लेटर आउँदाखेरि के हुन्छ? नुन चाहिँ फरक हुन्छ भने फाइनल नुन चाहिँ के हुन्छ? भाव जस्तो देखिन्छ कहिलेकाहीँ, होइन? सानो नुन चाहिँ भाव जस्तो देखिन्छ फरक। अनि पे पनि हेर्नुहोस् त, पे, होइन? काप, मेम, नुन, पे। पे पनि के हुन्छ? फाइनलमा र रेगुलरमा फरक छ। फाइनलमा अलिकति घुम्टिएको छ भने फाइनलमा के हो? त्यो सिधै तलतिर फर्केको देख्छ भने। अनि जाइन, होइन, जाइन पनि हामी के देख्छौँ? अलिकति तलतिर झरेको छ र अलिकति घुमर्किएको हामी देख्छौँ। यिनीहरू चाहिँ के हो? फाइनलमा आउने लेटर र इनिसियल, के अरे, इनिसियल र सेकेन्डमा अनि फाइनलमा आउने लेटर, सेम लेटर पनि के हुन्छ? त्यसले स्वरूप परिवर्तन गर्छ भन्ने कुरा चाहिँ हामीलाई यी शब्दहरूले बताउँदछन्। अब अर्को आज हामीले हेर्ने भनेको ड्यागेस आउने, होइन, जसलाई हामी के अस्ति पनि हाम्रो फर्स्ट क्लासमा मैले तपाईँलाई बिगुडुक्क फोटो भन्ने शब्द प्रयोग गरेको थिएँ। तपाईँले याद गर्नुभएको छ कि छैन? आज पनि हामी त्यो कुरालाई हेर्नेछौँ। बिगुडुक्क फोटो भनेको चाहिँ के हो? यो ब साउन्डलाई, यो ग साउन्डलाई, यो ड साउन्डलाई, यो क साउन्डलाई, यो प फ साउन्डलाई र यो त साउन्डलाई के हो? बुगुडुक्क फुटु भनिन्छ, होइन त? ब, ग, ड, क, फ, ट, होइन? र त्यसलाई बिगुडुक्क फुटु भनेर हामीले के गर्छौँ? एकदमै सजिलोसँग यसलाई सम्झिनको लागि के हो, हामीले शब्द प्रयोग गर्छौँ बिगुडुक्क फुटु। अनि six Hebrew consonant bugutukufutu are traditionally remembered by the mnemonic, होइन, मोनिक। मेनोमोनिक भनेको बुगुडुकुफुटु। When these letters contains a dot called dagesh kal, यहाँभित्र जुन तपाईँले एउटा डट देख्नु भएको छ, यो अक्षरहरूले फुली लागेको छ भन्छौँ, होइन? यो अक्षरहरूले फुली लागेका छन्। अनि यो फुली लगाइसकेपछि यो अक्षरलाई के भनिन्छ भने ड्यागेस काल भनेर भनिन्छ अथवा ड्यागेस लेने पनि भनेर भनिन्छ। Their pronunciation is generally hard, plosive. यसलाई चाहिँ के गर्नुपर्छ? प्रोनाउन्सिएसन गर्दाखेरि पनि हार्डली गर्नुपर्ने अवस्था आउँछ। Without the dagesh kal, their pronunciation is generally soft, होइन, fricative in context where the distinction is maintained, होइन? हिब्रूमा छवटा व्यञ्जन वर्णहरू छन्, त्यसलाई हामी के भन्छौँ? ब, ग, ड, क, फ, त, ब, ग, ड, क, फ, ट, नेपालीमा भन्दाखेरि ब, ग, ड, क, फ, ट, होइन, छन्। अनि यो चाहिँ यो लेटर्सहरूलाई सम्झिन सजिलो बनाएको यो ब, ग, ड, क, फ, ट भनेर, होइन, र स्मरण सूत्र प्रयोग गरिएको। अनि यी अक्षरहरूमा जब ड्यागेस आउँछ, जब थोप्ला लाग्छ बिचमा भने, अर्थात् त्यसले चाहिँ के हो, फुली लाउँछ भने त्यसलाई के गर्नु, उच्चारण गर्दाखेरि सामान्यतया अलिकति जोडले उच्चारण गर्नुपर्ने हुन्छ। तर ड्यागेस भएन भने, अर्थात् त्यसले फुली लागेको छैन भने, त्यसले फुली नलागेको अवस्थामा चाहिँ यसको उच्चारण सामान्य हुन्छ अथवा नरम हुन्छ भनिएको छ यहाँनिर। अनि जहाँ यो भिन्नता कायम हुन्छ। अब हेर्नुहोस् त, यो फुली लाउँदा र नलाउँदाखेरि यो शब्दले कस्तो खालको उच्चारण गर्छ भन्ने कुरा चाहिँ तल उदाहरण दिएको छ। जब होइन, बेटमा के लाग्छ? ड्यागेस, होइन, ड्यागेस काल लाग्छ अर्थात् ड्यागेस धेरै लाग्छ, अर्थात् त्यहाँनिर त्यसले फुली लगाउँछ अथवा त्यसको बिचमा थोप्ला हालिन्छ भने त्यसको शब्द भ्यालु के हुन्छ? ब भनेर हामी भन्छौँ अथवा बोय, होइन? भने यदि त्यही के अरे बेट चाहिँ के हो, यदि त्यसले चाहिँ फुली लागेको छैन भने त्यसको भ्यालु के हुन्छ? भ हुन्छ, भोइस भनेर यहाँनिर त्यसलाई भनिएको छ भने अर्को काफको बिचमा पनि काफले जब थोप्ला हालेको छ, थोप्ला बोकेको छ बिचमा, अनि त्यो थोप्ला बोक्ने बित्तिकै त्यो काफको के उच्चारण चाहिँ क हुन्छ, त्यसले क साउन्ड दिन्छ, जस्तै किप, होइन? भने यदि त्यसमा चाहिँ त्यसले थोप्ला बोकेको छैन भने त्यसमा ड्यागेस लेने हालेको छैन भने त्यसले के गर्छ? हामीलाई च साउन्ड दिन्छ, कहिलेकाहीँ ख साउन्ड पनि दिन्छ। भने यहाँनिर प र फ छ, हेर्नुहोस् त। यदि पेले चाहिँ के गरेको छैन भने, यदि पेले चाहिँ ड्यागेस लागेको छ भने, अर्थात् पेले थोप्ला बोकेको छ भने त्यसलाई हामी के भन्छौँ? प भनेर पढ्छौँ, त्यसलाई पाइ, होइन, पे भनेर पढ्छौँ भने यदि त्यसले थोप्ला बोकेको छैन भने त्यसले फ भन्छ। त्यसलाई पाइ र फिस र फाइ पनि हामी भन्न सक्छौँ। यी शब्दले यसरी के गर्छ? यसको अर्थहरूलाई फरक तरिकाले प्रस्तुत गर्दछ। अब when we think about the dagesh, there are two kind of dagesh, होइन? One is called first, first we study that is called the dagesh lene. Dagesh lene means weak dagesh, होइन? They are called the weak dagesh also. Dagesh lene are the weak dagesh, meaning weak dagesh appears only in the six bugidukkuputu consonant. यो ब, ग, ड, क, फ, ट मा चाहिँ के हो? ड्यागेस आउँछ भने त्यसलाई के भनिन्छ रे? ड्यागेस लेने भनिन्छ। ड्यागेस लेने भनेको चाहिँ विक ड्यागेस हो भने यसको उद्देश्य चाहिँ it indicates the hard plosive pronunciation of this consonant in the contrast to their soft fricative pronunciation. Dagesh lene भनेको कमजोर ड्यागेस हो। ड्यागेस लेने अर्थात् कमजोर ड्यागेस केवल छवटा ब, ग, ड, क, फ, ट व्यञ्जन वर्णहरूमा प्रयोग हुन्छ, होइन? अनि यसको उद्देश्य के हो भने यसले व्यञ्जन वर्णको नरम फ्रिकेटिभ उच्चारणको सट्टा यो व्यञ्जन वर्णलाई के गर्छ? कडा उच्चारण गर्नुपर्ने अवस्था यसले बुझाइदिन्छ। ड्यागेस, फर्स्ट ड्यागेस लेनेले के गर्छ? ड्यागेस लेनेले यसलाई हार्डली प्रोनाउन्सिएसन गर्नलाई हामीलाई भन्दछ। इक्जाम्पल हामीले अघि पनि हेरिसक्यौँ, होइन? ड्यागेस के अरे, जब हामी थोप्ला राख्छौँ, जब हामी ड्यागेस लेने राख्छौँ, त्यसको भ्यालु फेरि फरक हुन्छ भन्ने कुरा। विथ ड्यागेस लेने चाहिँ के हो? ब हुन्छ। विदाउट ड्यागेस लेने भ हुन्छ, क हुन्छ, छ हुन्छ, विदाउट ड्यागेस र विदाउट ड्यागेस लेने, होइन? यहाँनिर ब, भ, ख शब्द प्रयोग गरेको छ। It usually appears at the beginning of the word or syllables when not preceded by the vowel sound. जब त्यहाँनिर चाहिँ भवेल साउन्ड हुँदैन, तब चाहिँ के हो? यो देखा पर्दछ। यो सामान्यतया शब्द वा अक्षरको सुरुमा देखा पर्दछ, जब यसको अगाडि स्वर ध्वनि हुँदैन, भनेको भावेल्स हुँदैन, तब यो देखा पर्ने हुन्छ। ड्यागेस फोर्टे, एउटा ड्यागेस लेने छ, अर्को ड्यागेस फोर्टे भन्छ। ड्यागेस फोर्टे भनेको चाहिँ गाढा ड्यागेस अथवा स्ट्रङ ड्यागेस भनेर भन्न खोजेको हो। The dagesh forte can occur in most Hebrew consonants. है, यसलाई गटरल भन्छ, होइन? त्यो गटरल लेटर चाहिँ के रहेछ भने ए हे, होइन, ए हे छ आई रे, होइन, ए छ आई रे। के हो अरे गटरल लेटर्समा? ए हे छे आई रे। सम्झिनको लागि मैले तर सजिलो बनाइदिएको। अ ह छ अ र, होइन, अ छ अ र, दुईटा साइलेन्ट लेटर छ, एउटा ह छ, एउटा छ छ, एउटा र चाहिँ यो चाहिँ के हो? गटरल भन्छ। यो पाँचवटा लेटरलाई चाहिँ के भन्छ? हिब्रू भाषामा गटरल भन्छ। Why? What is the purpose? It indicates consonant doubling germination भनेको जब यो शब्दहरूमा ड्यागेस फोर्टे लाग्छ, अनि त्यसले के जनाउँछ भने यसलाई चाहिँ अब यसको कन्सोनेन्ट डबल हुन्छ भन्नु खोजेको, यसलाई चाहिँ डबल उच्चारण गर्नुपर्ने हुन्छ भने। In Biblical Hebrew, a consonant marked with dagesh forte is understood as a being pronounced with greater or double articulation. Dagesh forte अधिकांश हिब्रू व्यञ्जन वर्णमा आउन सक्छ, तर गटरलमा अक्षरहरूमा आउँदैन। उद्देश्य, यसले व्यञ्जनको दोहोरोपन जर्मिनेसन जनाउँछ। जर्मिनेसनको अर्को पनि जन्माउनु पर्ने भन्नु खोजेको, होइन? त्यहाँ दुईटा, एउटा शब्दलाई दुईपल्ट पढ्नुपर्ने हुन्छ। बाइबलीय हिब्रूमा ड्यागेस फोर्टे भएको व्यञ्जनलाई बढी जोडका साथ वा दोहोरो उच्चारणमा उच्चारण गरिन्छ। एक्जाम्पल, यहाँनिर एक्जाम्पल दिएको छ। तपाईँलाई अहिले त पढ्न आउँदैन, तर पनि हामीले कोसिस गर्न सक्छौँ। यहाँनिर यो मे त म त होइन, मु त चिन्नु तपाईँले, मुको तल आ लागेको छ होइन, मा होइन, अनि लको तल ए लागेको छ, ले होइन। अनि यहाँनिर लमा चाहिँ के छ, लले के बोकेको छ, यो कन्सोनेन्ट साउन्ड हो। कन्सोनेन्ट साउन्डले चाहिँ यहाँनिर फुली बोकेको कारणले गर्दाखेरि यहाँनिर हेर्नु त MALL भएछ यहाँनिर। यो त के हो, एट हो नि त, ट साउन्ड हो नि त होइन, म्यालेट होइन। यो ए हो, अनि यो डबल, यो चाहिँ डबल कन्सोनेन्ट, यो चाहिँ ए भयो होइन। यो मलाई आकार मा, अनि यो ल।
Excuse me sir.
Yes.
Sir, यो त त्यो जुन सर मु यो चाहिँ सर मेमको मुनिपट्टिको तेर्सो भनेको त्यो आकार हो सर?
हजुर, आकार त्यो अहिले आउँछ, अहिले हामी त्यहाँ पुगेको छौँ, तर मैले तपाईँलाई यो देखाएको मात्रै ल। यसपछि हामी अब यो आकार र एकारमा पनि जान्छौँ। यसलाई हामी अहिले यसको नाम पनि छ होइन, अहिले चाहिँ मुठेस्रो लागेको छ, तर यसले यो आकार दिएको, यो हिब्रू भाषामा चाहिँ आकार दिएको हो, यो तल चाहिँ हिब्रू भाषामा एकार दिएको हो, बुझ्नुभयो? यो एकार दिएको हो। अनि यो चाहिँ कन्सोनेन्टमा चाहिँ यसले थोप्ला बोकेको कारणले गर्दाखेरि यो चाहिँ डबल हुन्छ, डबल एल भन्नु खोजेको हो। त्यही यहाँनिर यो ट हो, अनि MALLET, LLET मालेट लेखेको छ होइन। यसको अर्थ चाहिँ त्यो स्केप होइन, एल is double भनेको छ। अनि यहाँनिर अर्को सिफेर होइन, यो सलाई इकार दिएको छ होइन, सलाई इकार, यो SH छ यता, यसले बायाँपट्टि यसले समा चाहिँ के हो, माथिपट्टि थोप्ला बोकेको कारणले गर्दाखेरि, दायाँपट्टि थोप्ला बोकेको कारणले गर्दा यो SH हो। यदि यसले बायाँपट्टि थोप्ला बोक्यो भने के हुन्छ, SIP मात्रै हुन्छ। यहाँ एकार छ, अनि यो फेले पनि के बोकेको छ, फेले पनि थोप्ला बोकेको कारणले गर्दाखेरि यसलाई के भनिन्छ हामी, यसलाई डबल P भनेर प्रोनाउन्सिएसन गर्नुपर्छ। यस कारण सिपेयर भनेर हामी भन्दछौँ। In modern Hebrew pronunciation, the doubling of the consonant is often not clearly heard. However, in biblical Hebrew, consonant doubling was significant and could affect pronunciation and grammatical form. आधुनिक हिब्रू उच्चारणमा व्यञ्जनको दोहोरोपन प्राय स्पष्ट रूपमा सुनिँदैन। तपाईँले इजरायलमा बस्ने मानिसलाई हेर्नु भने उनीहरूले यो डट सट केही पनि वास्ता गरेको हामी देख्दैनौँ प्रायः। तर बाइबली हिब्रूमा व्यञ्जनको दोहोरोपन महत्त्वपूर्ण थियो र यसले उच्चारण तथा व्याकरणीय रूपलाई प्रभावित गर्न सक्थ्यो। अब हामीले हिब्रू पढ्छौँ होइन, but when we study Hebrew, there are some letters it can easily confuse us. Some Hebrew letters have similar shapes and can easily be confused, especially when reading handwritten or unfamiliar text. Students should learn to recognize the distinguished features of each letter. केही हिब्रू अक्षरहरूको आकार एक अर्कासँग मिल्दोजुल्दो हुने भएकोले पढ्दा सजिलै अल्मलिन सकिन्छ। विशेष गरी हस्तलिखित वा अपरिचित पाठमा चाहिँ हामी के देख्छौँ, यस्ता कुराहरू देख्छौँ। त्यसैले विद्यार्थीहरूले कुन अक्षर कुन हो भनेर छुट्याउनको लागि के गर्नुपर्छ, एकदम धेरै प्रयास गर्नुपर्ने हुन्छ, एकदम धेरै अध्ययन गर्नुपर्ने छ। जबसम्म हामी के गर्दैनौँ, अध्ययन गर्दैनौँ, जबसम्म हामी हार्डवर्क गर्दैनौँ, तबसम्म हामी कुन अक्षर के हो भनेर पहिचान गर्न सक्दैनौँ। अब these are the letters which is confusing to us. हेर्नुहोस् त एकपल्ट, कहिलेकाहीँ डालेट र रेसलाई सेम सेम देखिन्छ है। लेटर हेर्नुहुन्छ एक नम्बरमा Dalet has small projecting corner है, त्यसको चाहिँ के हो, अलिकति त्यसलाई कर्नर दिएको छ, but Resh is round, more rounded। हेर्नुहोस् त, डालेट र रेस उस्तै उस्तै देखिन्छ, तर के भएको छ, एउटामा चाहिँ कर्नर छ, अर्कोमा चाहिँ के हो, राउन्डेड गरिएको छ। राम्रोसँग हेर्नुहोस् है, ध्यान दिएर हेर्नुहोस्। तपाईँले ध्यान दिएर हेर्नु भएको छैन, दायाँ बायाँ आफ्नो मन ध्यान लाग्नु भएको छ भने तपाईँको हिब्रू चाहिँ के हुन्छ, जिब्रो मात्र रहन्छ, पढ्न सक्नुहुन्न। अर्को हेर्नुहोस् त, बेट हेर्नुहोस् त, बेट र काफ पनि के हो, कहिलेकाहीँ सेम सेम देखिन्छ होइन। Bet has a stronger corner होइन, बेटमा चाहिँ बेटको कर्नर स्ट्रङ्गर छ, तर अर्को काफको कर्नर चाहिँ राउन्डेड छ, मोर राउन्डेड, लाइक उल्टा सी जस्तो देख्छ हामी काफ चाहिँ। भने भाव एन्ड योड पनि सिमिलर देखिन्छ। हेर्नुहोस् त, Vav is taller but Yod is smaller and has a distinct upper stroke है।
माथिको स्ट्रोक पनि फरक छ। भव र योड उस्तै उस्तै देखिन्छ। अस्तिको क्लासमा मैले तपाईँलाई लेख्दाखेरि सर यो भव र योड त उस्तै उस्तै छ नि भनेर भन्नुहुँदै थियो नि, याद छ कि छैन? Right? But when we write the vav, it is longer, but when we write yod, it is smaller. It's not longer, it's not taller, it's shorter. And अर्को चाहिँ हेट एन्ड चेट हुन्छ। हे एन्ड हेट चाहिँ के हो? सिमिलर छ, तर के भएको छ? हे हेज ओपनिङ, होइन? यो हेको चाहिँ के छ? ओपन भाग छ अलिकति भने het chet is the close at the top. यसको चाहिँ के हो? माथि छतमा पनि ढलाइ गरेर कुनै दुलो पारेको छैन। It is fully block. अर्को कन्फ्युजिङ लेटर्समा हेर्नुहुन्छ भने आइन र जादे पनि सेम सेम देखिन्छ, झुकिन्छ कहिले। Ayin and Jade also look similar. Their overall shapes can appear similar in some handwriting styles. यहाँ त तपाईँले फरक छुट्याउन सक्नुहुन्छ, but when it is written by hand, it is very hard for us to differentiate. Tet र टाउ पनि हेर्नुहोस् त। Tet and Tav both have complex shapes, होइन? Careful attention is needed to distinguish them. फरक देखिन्छ तर कहिलेकाहीँ उस्तै उस्तै लाग्न सक्छ। भन्छ नि तारक मेहताका उल्टा चस्मा, होइन? त्यो अक्षर पनि नाचेको देख्छ अरे, घुमेको देख्छ अरे, डान्स गरेको देख्छ अरे भन्ने पनि छ नि। गाह्रो भएपछि स्ट्रेस हुन्छ। स्ट्रेस भएपछि सरल अक्षर पनि के हो? बाङ्गिन थाल्छ, नाच्न थाल्छ भन्ने कुरा। पे एन्ड काफ, होइन? पे र काफ पनि कहिलेकाहीँ हामी झुकिन्छौँ। Pe has distinctive inner opening, but Kaf is more rounded. Mem and Samekh also sometimes look similar. Mem has angular, but Samekh is rounded closed. It's like a circle. And Nun and Gimel also sometimes look similar. Both have vertical stroke, but their overall structure is different. हेर्नुहोस् त, बेट र नुनमा त फरक छ, बट कहिलेकाहीँ के हो, लेख्दाखेरि ह्यान्ड रिटन चाहिँ सेम सेम देखिन थाल्छ भने कोफ र रेस पनि, कोफ र रेसमा पनि मानिस झुक्किन सक्छ। Kof has a long, होइन, लोवर डिसेन्डिङ स्ट्रोक न, but Resh has no descending stroke. त्यो कोफको तल यतापट्टि साइडमा स्ट्रोक तान्यो भने त रेस जस्तै भयो, यो कोफ जस्तै भयो रेसलाई तान्यो भने त, but Resh has no nothing, होइन, no, it has no descending stroke. फेरि एकपल्ट हामी हेरौँ, होइन? डालेट र रेस यस्तो यस्तो देखिन्छ, बेट र कफ यस्तो यस्तो देखिन्छ, के अरे वाव र योड उस्तै उस्तै देखिन्छ, अनि हेट र टेट, होइन, हेट र टेट उस्तै देखिन्छ, आइन र जादे उस्तै देखिन्छ, टेट एन्ड टाउ उस्तै देखिन्छ, अनि फे एन्ड कफ उस्तै देखिन्छ, मेम र सामिक उस्तै देखिन्छ, गिमेल नुन र गिमेल उस्तै देखिन्छ, कोफ र रेस उस्तै उस्तै देखिन्छ। र हामीले हिब्रू भोक्याबमा हेर्छौँ भने हामी अहिलेसम्म किन अलिक पर नगइकन यो शब्द हेर्दैछौँ भने when we think about the word Yahweh, होइन, in Yahweh, the Hebrew word Yahweh, it doesn't have any vowels. त्यही भएर यसलाई पढ्न गाह्रो छ। ए ह ह वा, ए ह भवा, होइन? यो वाइ भनेको यो भनेको योड भनेको ए वाइ, अनि यो भनेको ह, अनि यो भनेको वाव व, यो भनेको ह हो। के हो? ए ह ह व, होइन? यहोवा, यहोवा भन्छ नि, यहोवा। यो शब्द is the word Jehovah is the personal divine name of God in Hebrew Bible. It is commonly represented in English as a Lord, usually in capital letters in many Bible translations. The exact ancient pronunciation of the name is uncertain. Out of reverence, Jewish tradition generally avoids pronouncing the name as written and reads it as a Adonai, meaning Lord, or Hashem, Hashem meaning the name. पुरानो नियममा परमेश्वरको व्यक्तिगत दिव्य नाम याहवे छ।
धेरै जसो बाइबल अनुवादहरूमा यसलाई अङ्ग्रेजीमा LORD भनेर क्यापिटल लेटर्समा, ठुलो अक्षरमा प्रस्तुत गरिएको हामी पाउँदछौँ। यसको नामको प्राचीन मौलिक उच्चारण निश्चित रूपमा थाहा छैन, तर यसलाई आदरका कारण यहुदी परम्परामा यसलाई लेखिएअनुसार उच्चारण नगरी अदोनाई अर्थात् होइन, यो याहवेले चाहिँ यिनीहरूले के हो, उच्चारण गर्न गाह्रो भएको कारणले गर्दा यसलाई अदोनाई अर्थात् प्रभु भन्ने शब्द प्रयोग गरेको छ। यसलाई हा होइन, हासेम होइन, हासेम भनेको त्यो नाम होइन भनेर पढ्ने परम्परा छ। तपाईँले यसलाई प्रस्थान 3:14मा हे परमप्रभु तपाईँको नाम के हो भन्दाखेरि I am that I am भन्ने शब्द प्रयोग गर्दा त्यो याहवे भन्ने शब्द प्रयोग गरेको हो, I am that I am. अब तपाईँले गर्नुपर्ने गृह कार्य पनि कृपया ख्याल गर्नुहोला होइन। तपाईँले यो फाइनल फर्म म्याचिङ पनि गर्नुपर्ने हुन्छ गृह कार्य। अब यो हिब्रूको सङ पनि गाउनुपर्ने हुन्छ होइन। अनि 23वटा अल्फाबेटलाई तपाईँले पढ्नुपर्ने हुन्छ, अनि त्यसपछि कपीमा लेख्नुपर्ने हुन्छ, अनि मात्रै तपाईँले के गर्न सक्नुहुन्छ, हिब्रूलाई सम्झिन सक्नुहुन्छ। अब हामी आज के गर्नेछौँ, हिब्रूको चार्ट हेर्नेछौँ है त। हिब्रूको भावेल साउन्डलाई हामी हेर्नेछौँ। हिब्रूको भावेल साउन्डको अब हामी अघि नै तपाईँले तल लाइन के हो, त्यो टिका लागेको के हो, त्यो थोप्ला के हो भन्ने कुरा सोध्दै हुन्थ्यो। अब हामी के गर्नेछौँ, यहाँनिर हेर्नेछौँ। हिब्रूमा पनि हामी के हो हेर्छौँ भने AEIOU भन्ने भावेल्स तपाईँलाई थाहा छ, त्यो मैले भन्नु पर्दैन। तर हिब्रूमा के छ यहाँनिर A class vowels, E class vowel र I class vowel, त्यसपछि O class vowel र U class भवेल्स भनेर दिएको छ होइन। ए क्लास भवेल्समा चाहिँ यो आ होइन, यो हेर्नुहोस् त, यसलाई यसको नाम चाहिँ यो धर्का तल जुन धर्का अक्षरको तल यहाँ आएको छ नि, हेर्नुहोस् त, यो पाटा भनेर लेखेको छ। पाटाको तल के धर्का आएको छ, यसको नाम चाहिँ के हो, पाटा हो। कुरा बुझ्नुभयो? यसको नाम के हो रे? सबैले भन्नुहोस् त के हो? अनम्युट गरेर भन्नुहोस् त, तपाईँ सुत्नु भएको जस्तो, म मात्रै बोल्दैछु, तपाईँ सबै सुतेर बस्नु भएको जस्तो। के भन्छ रे?
पाटा।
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 यो पाटा भन्ने जुन लाइन तल देख्नुहुन्छ नि, त्यसले के जनाउँछ अरे? हामीले आकार दिएर पढ्नुपर्छ भन्नुहुन्छ। के गर्नुपर्छ अरे? आकार। यो चाहिँ यो अगाडि अक्षर के हो ल भन्नुहोस् त?
कफ। के हो?
पा होइन त? पलाई पा होइन, किनभने यहाँ आकार दिएको छ नि, यो प हो। सो यो प चाहिँ स्ट्रङ गरेर पढ्नु पर्ने प होइन, पलाई के दिएको छ? आ। अनि यो त्यसपछि सेकेन्ड अक्षर के हो? कुन अल्फाबेट हो? सिनियन सिनियन टप हो, ट होइन यो। यो पलाई आकार के हो? टा। अब लास्टमा यो च आकार गर्दा पाटाछ भनेर भन्नु भएन होइन। यहाँ पढ्दाखेरि यसको चाहिँ पाटाछ हुन्छ, तर यसको सिएच चाहिँ के हुन्छ? साइलेन्ट भएर पढ्नु, यसको नाम पाटा मात्रै भनेर पढिन्छ। के भनेर पढिन्छ अरे? पाटा। जस्तै फादर भन्दा आ आउँछ नि, फादर होइन, आ साउन्ड होइन। अनि यो के अरे यसमा चाहिँ के अरे लङ भवेल्स र सर्ट भवेल्स भन्ने हुन्छ। अनि यो पाटा चाहिँ के हो? सर्ट भवेल्स हो। पाटा के हो अरे? सर्ट भवेल्स भनेको छोटो भवेल्स हो। अनि यो यसको साउन्ड भ्यालु चाहिँ आकार हो, आ हो होइन, पा पा हो। अनि तलको चाहिँ टी जस्तो नि तल, यो अक्षरको तल आउँछ। इमानुएल भन्नुहोस् क्वेसन।
सर त्यो मेम होइन र त्यो बिचको तपाईँले जुन भन्नुभयो नि मेममा धर्का लागेको।
यो मेम होइन, यो टब हो।
त्यो टब हो।
अघि हामीले कन्फ्युजिङ लेटर पढेका थियौँ नि, कहिलेकाहीँ मेम र टब पनि के लाग्छ, उस्तै उस्तै लाग्छ भनेर होइन। त्यो टब हो, यो पाटा हो, टब। अनि तल हेर्नुहोस् त, यो यहाँनिर यो टी जस्तो देखिन्छ नि, टी, यो टी पनि तल आएर झुनिन्छ। सायद यो क को अगाडि टी हुनु पर्ने, यो टी छैन यहाँनिर, सायद यो छोडियो होला, होइन? क को मुनि के हुन्छ? यो टी हुन्छ। अनि यो कलाई आकार हालेपछि के हुन्छ? का हुन्छ है। यहाँनिर यसरी आएर बस्छ, यो यहाँनिर यसरी आएर यो बस्छ। तपाईँले गर्नु होला है यसरी। यो पा होइन, यो का भयो, यो कलाई आकार थपेर का भयो। अनि यो कामेट्स होइन, कामेट भयो। यो स चाहिँ कामेट्स भएको, यो कामेट हो होइन। यो आकार होइन, यो चाहिँ लामो, यो लङ भावेल्स। अनि यो हे कामेट्स होइन, हेले चाहिँ कामेट्स बोकेको, यसका हे कामेट्स भनेर भनेको नाम। यो चाहिँ के हो? यो पनि आ साउन्ड हो at the end of the word होइन। हे कामेट्स at the end of sound. यहाँनिर छोटो भावेल्स, लामो भावेल्स अनि कहिले पनि परिवर्तन नहुने भावेल्स हुन्छ, अनचेन्जेबल हुन्छ नि होइन। लामो भावेल्स, लामो व्यञ्जन वर्ण, छोटो व्यञ्जन वर्ण र कहिले पनि परिवर्तन नहुने वर्ण चाहिँ के हो? हे होइन, हे के अरे पाट के अरे हे गामेट चाहिँ, हे गामेट चाहिँ यो हे भनेको के भयो, गामेट चाहिँ यो भयो भने के हो? कहिले पनि परिवर्तन नहुने भावेल्स भनेर हामी भन्छौँ भने अर्को यो चाहिँ आ साउन्ड भयो होइन, हामीले पढेको आ साउन्ड भयो भने अर्को चाहिँ ए साउन्ड होइन, ए साउन्ड हेर्नुहोस् त, यहाँनिर यो तिनवटा थोप्ला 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 छ, त्यसलाई के भन्छ? सेगोल भन्छ। के भन्छ अरे?
सेगोल।
सबैले ठुलो स्वर भन्छ, के भन्छ अरे?
सेगोल।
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 नसुत्नु न क्लासमा उठेर भन्नुहोस् है सबैजना। यो 10 बजेको क्लासमा सबैले निन्द्रा लगाएर सेगोल भनेर सुत्यो भने सुन्नु भएको छ क्या हो? सबै सुत्नु भएको छ होइन?
सेगोल भन्छ।
सुत्यो भनेको होइन मैले तपाईँलाई, सेगोल भनेको।
सेगोल हो।
है। सुरुको के अरे? एक नम्बरको भावेल्स के अरे? आमा तिनवटा आ छ, एउटा पाटा, अर्को गामेट्स, अर्को हे गामेट्स। सुन्नुहोस् है फेरि एकपल्ट ध्यान दिएर। पहिलो भावेल्स के हो अरे? पाटा। पाटा भनेको छोटो भावेल्स, छोटो व्यञ्जन वर्ण, सर्ट भावेल्स। गामेट्स भनेको लङ भावेल्स अथवा लामो भावेल्स, लामो व्यञ्जन वर्ण भने हे पाटा होइन, हे कामेट्स चाहिँ के हो? हे कामेट्स चाहिँ अपरिवर्तनीय, अनचेन्जेबल भावेल्स भनेर हामी बुझ्दछौँ। भने अर्को एक क्लासको भावेल, यो चाहिँ आ क्लासको भावेल भयो। अर्को एक क्लासको भावेल्समा चाहिँ सेगोल, तिनवटा थोप्लालाई के भन्छ? सेगोल भनेर हामी भन्दछौँ। भने अर्को दुईटा थोप्लालाई सेरे भन्छ। के भन्छ अरे? सेरे।
सेरे।
यो भनेको आकार भयो होइन। यो भनेको यो आकार भनेको जस्तै अमा आ थपे भयो। यो भनेको से भनेको चाहिँ यो चाहिँ ए भयो होइन। से हेर्नुहोस् त यहाँ ए होइन, से गोल, अर्को सेरे होइन। अनि यो चाहिँ सेरेयोड भन्ने छ, यहाँनिर योड पनि छ अनि सेरे पनि छ, त्यही भएर यसलाई के भनिन्छ? सेरेयोड भनिन्छ। अब ए भनेको छोटो भवेल्स भयो है, ए भनेको छोटो भवेल्स भयो। अर्को सेरे भनेको लामो भवेल्स भयो। सुन्नुहोस् है, सेगोल भनेको छोटो भवेल्स, सेरे भनेको लामो भवेल्स र सेरेयोड भनेको दुईटा आयो भने चाहिँ के हो? अपरिवर्तनीय भावेल्स, Unchangeable vowels.
Unchangeable vowels.
फेरि एकपल्ट, पाटा
पाटा।
भवेल्स।
पाटा, कामेट्स, हे
सुन्नुहोस् है, सुन्नुहोस् है, सुन्नुहोस् है, ध्यान दिएर पहिला। पाटा सर्ट भवेल्स, कामेट्स लङ भवेल्स, अनि कामेट्स हे अनचेन्जेबल भावेल्स।
Changeable.
चाहिँ आकार भयो।
एकारमा के छ? एकारमा सेगोल, सेरे एन्ड सेरेयोट छ। सिगोल भनेको लामो सर्ट भवेल्स होइन, सेरे भनेको लङ भवेल्स, सेरेयोट भनेको अपरिवर्तनीय भवेल्स। ल एकपल्ट सबैले भन्नुहोस् त, यो एकपल्ट मजाले भन्नुहोस् त अनि पढ्नुहोस् त, कण्ठ गर्नुहोस् त्यसलाई।
पाटा।
पाटा।
कामेट्स, कामेट्स, सेगोल, सेरे, सेरेयोट।
कामेट्स, अनि सेगोल, सेरेयोट।
सेरेयोट। पाटा, कामेट्स।
पाटा भनेको के रे? आ, होइन?
Short vowel.
Short vowels. कामेट्स भनेको आ, सर्ट भवेल, लङ भवेल्स।
सर
अनि हे कामेट्स भनेको इमानुएल भाइ भन्नुहोस्।
सर, यो प्रोनाउन्सिएसन गर्दा जस्तै अब फादर प्रोनाउन्स गरिरहेको छ भने फादर, अनि अर्को चाहिँ फादर भने जस्तै हो?
हजुर।
अनि त्यो लास्टको चाहिँ कस्तो हुन्छ सर त्यसो भए?
फादर। यो लास्टको?
हजुर। कि फादर, फादर।
आ हुन्छ नि। आ, आ होइन?
आ।
ए एच आ।
हजुर। हजुर।
सेगोल।
हजुर सर।
होइन, यो तलको सेगोल भयो होइन? ए मेट होइन? सेरे भनेको ए दे भनेको ए आउँछ नि, सेरे, ए साउन्ड त ए साउन्ड होइन?
ए।
ए भने सेरेयोर भनेको चाहिँ दे होइन, दे ए होइन, दे ए होइन, ए इवाई ए दे, सेरेयोर अपरिवर्तनीय।
सेगोल।
अनि आई क्लासको साउन्डमा हेर्छ भने अब चाहिँ यो चाहिँ के हो? I class vowel भन्छ। के भन्छ अरे? I class vowel. A class vowel, A class vowel and I class vowel. अब I class vowels भनेको चाहिँ यहाँनिर हेर्नुहोस् त, तपाईँले हिरेक देख्नुहुन्छ। हिरेक भनेको चाहिँ यहाँ हेर्नुहोस् त, यसको तल हिरेक छ, ऊ यहाँनिर थोप्ला छ यसले, त्यसको नाम के अरे? हिरेक, हिरिक, हिरिक पार्छ तर हिरेक होइन, होइन हिरेक। यहाँ चाहिँ के छ हेर्नुहोस् त, रेसको तल के छ? सेगोल छ होइन? हो के भन्नुहोस् त? यो चाहिँ हको तल हि छ, यो हि हेर्नुहोस् त, हको तल हि छ, र को तल होइन, र को तल के छ? एकार छ है। त्यसपछि क, हिरेक। कुरा बुझ्नुभयो? हिरेक यो चाहिँ छोटो भवेल। हिरेक योड चाहिँ के हो? हिरेक चाहिँ छोटो भवेल। अर्को हिरेक अनि योड छ है, हिरेक योड, यसको नाम चाहिँ योड हो। हिरेक योड चाहिँ के हो? यो चाहिँ अपरिवर्तनीय भवेल्स हो होइन, छोटो vowel, short vowels and unchangeable vowels. E र ई होइन, आइएनके इङ्क, एमएसिएचआइएनई मसिन हुन्छ नि, मसिन होइन। कुरा बुझ्नुभयो यति? ल एकपल्ट फेरि यसलाई मजाले बुझेर पढ्नुहोस् त सबैले। पट्टा भनेर पढ्नुहोस् अनि सर्ट भवेल्स।
पाटा।
पाटा।
पाटा, कामेट्स।
कामेट्स, हे कामेट्स,
कामेट्स, सेगोल, सेरे,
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 सेरे, सेरेयोट,
सेरेयोट,
हिरेक योड।
हिरेक, हिरेक योड।
हेरेक, हेरेक योड।
आकारको लङ भवेल्सको नाम के भन्नुहोस् त ल? What is the long vowels of akar? Awesome.
कामेट्स।
Okay, Kametz.
Kametz.
What is the unchangeable vowels of A?
Kametz he.
He कामेट्स।
What is the short vowels of A class vowel?
Segol.
What is the unchangeable A class vowel?
Segol. सेरेयोट।
सेरेयोट।
Okay.
सेरे।
What is the short vowels of I class vowel?
Hirek.
E, हिरेक, इ, के इ, इ हुन्छ नि होइन?
हिरेक।
हिरेक योड।
हिरेक, हिरेक।
I. I.
अब अर्को पनि छ भवेल्स होइन? अब ओ क्लास भवेल्स होइन, यसमा चाहिँ कामेट साथु भन्छ है। के भन्छ यसलाई? कामेट साथु।
गानेट्स।
यहाँनिर कामेच चातुप भनेको चाहिँ पहिला के आएको छ? दुईटा थोप्ला आएको छ, त्यसपछि के हो? एउटा ड्यास जस्तो देख्नुहुन्छ है। त्यसलाई के भन्छ अरे? ओ क्लास भवेल कामेच चातुप भन्छ। O in the cusp of close unstressed syllables है, क्लोज अनस्ट्रेस सिलेबल्स, ओ छोटो, यसलाई के भन्छ? सर्ट भवेल्स ओ, होइन? ओ क्लास कामेच चातुप चाहिँ के हो? ओ क्लास भवेल्स हो, तर यो के हो? यसलाई हामी सर्ट भवेल्स भन्छौँ, छोटो व्यञ्जन वर्ण भनेर हामी भन्छौँ भने। अर्को होलेम, जस्तै होलेम भब छ। होलेम भनेको चाहिँ पहिला माथि थोप्ला छ अनि भब छ। भबको माथि शिरमा के छ? शिरबिन्दु भन्छ नेपालीमा, होइन? होइन, भबले माथि के बोकेको छ अरे? शिरबिन्दु बोकेको छ। त्यो भनेको चाहिँ हलाई ओकार हो है। यो भनेको के हो अरे? हलाई, यो भनेको यो ओकार, यो ओकार, यो ओकार भयो, होइन? यो चाहिँ के हो? भलाई ओकार यहाँ बोकेको छ, यो पनि ओकारै हो। होलेम, होलेम चाहिँ लङ भवेल्स, होलेम भब चाहिँ, होलेम भब अथवा होलेम भब, होलेम तथा होलेम भब चाहिँ लङ भवेल्स। कामेच चातुप चाहिँ के हो? ओ चाहिँ सर्ट, सर्ट ओ, लङ ओ र सर्ट ओ। अनि त्यसपछि अर्को चाहिँ you class भवेल्स छ, होइन? You, होइन? उ, you, you class भन्छ, उ, उ छ, यसले भने उ र उ भन्छ नि, होइन? उ र यहाँ अर्को उ र उ, ह्रस्व दीर्घ भन्छ नि, होइन? क्युबुट्स उ, पुट, होइन? अर्को सुरेक चाहिँ बुट, होइन? Put and boot. अनि यो उ चाहिँ पुट चाहिँ सर्ट होइन, क्युबिट चाहिँ के हो? सर्ट भवेल्स हो भने सुरेक भन्छ यसलाई। सुरेक चाहिँ के हो? अनचेन्जेबल भवेल्स हो। र हामीले सातवटा भवेल्सको नामहरू हेऱ्यौँ, याद गर्नुभएको भएन? हामीले सातवटा भवेल्सको नामहरू हेऱ्यौँ। के के रहेछ सातवटा भवेल्सको नामहरूमा? पहिला सुरुमा ए क्लासको भवेल्स, होइन? ए क्लासको भवेल्स, आई क्लासको भवेल्स, AEIOU सम्झिनु भएको छ नि, होइन? भवेल्स AEIOU, होइन? AEIOU चाहिँ भवेल्स छ, तर हिब्रूमा के हुन्छ, योभन्दा बढी, सातभन्दा बढी भवेल्स हामी देख्छौँ। लङ भवेल्स, सर्ट भवेल्स अनि अनचेन्जेबल भवेल्स भयो। अब हामीले भवेल्सलाई पढ्यौँ। अब भवेल्सलाई पढेर मात्र भएर चिन्नु पनि पर्यो। भवेल्सलाई तपाईँले चिन्नु पनि पर्यो। भवेल्सको नाम यसरी, होइन? पाटा, कामेच, कामेच, फा। ए क्लास भएमा सर्ट, लङ, लङ। पाटा is short vowels. यसलाई चाहिँ कामेच चाहिँ, कामेच चाहिँ के हो? अनि लङ हो तर अनचेन्जेबल भन्छ, कहिले परिवर्तन नहुने है। A, E, E, short, long, long, short, long, short. कामेच चातुप यसको नाम, होलेम भब यसको नाम, क्युबुट्स यसको नाम र सुरेक। होलेमको अर्थ ओ साउन्ड, गो, छोलेम भबको अथवा अनि क्युबुट्सको उ साउन्ड। अब हामीले भवेल्स पनि पढिसक्यौँ र अब हामीले कन्सोनेन्ट पनि पढिसक्यौँ। अब हामीले के गर्नुपर्ने छ? शब्दलाई हेर्नुपर्दछ। पहिला हामी यसको यो शब्दको अर्थलाई हामी कण्ठस्थ गर्छौँ, त्यसपछि हामी एउटा एउटा शब्द हेर्छौँ है त।
यहाँनिर काडोस भन्ने शब्द प्रयोग भएको छ। काडेसको अर्थ होली अथवा पवित्र। सबैले मेरो पछि भन्नुहोस्, काडोस।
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 त्यो किन काडोस भयो भन्नुहोस् त ल? किन काडोस भयो भन्नुहोस् त ल? Why it is kadosh?
काडोस।
अपरिवर्तनीय।
अलिक ठुलो स्वरले भन्नुहोस् न, मिस्टेक भयो के फरक? Why it is called kadosh? काडोसको अगाडि के छ? काफ छ, होइन त?
पाटा।
अब हामीले क साउन्ड, काफ र फाइनल काफ र त्यो रेगुलर काफमा फरक देखेका थियौँ। यहाँनिर के छ? काफ कहाँ आएको छ? बिगिनिङ लेटरमा त कलाई यो के छ? कलाई के दिएको छ? भावल्स हेर्नुहोस् त, कको भावल्स के हो? काफको तल भावल्स के हो त्यो भावल्स?
पाटा।
कुन चाहिँ भावल्स हो काफको तल?
लामो, लामो होला है।
लङ कि सर्ट छ?
लङ, लङ।
लङ छ।
भावल्सको नाम के हो त्यो भावल्सको नाम?
लङ भनेपछि
भावल्सको नाम के हो?
कामेट्स।
कामेट्स, होइन? कामेट्स भनेको के हो?
कामेट्स।
लङ भावल्स, होइन?
लङ।
अनि यहाँनिर डलाई के छ? माथि हेर्नुहोस् त, भावको माथि के छ? होलेम छ, होइन त? भावको माथि होलेम छ, होलेम भाव भन्छ। अनि त्यो अगाडिको का भयो, कलाई पाटा दिएपछि का भयो, त्यो ड छ, डलाई ओकार दिएपछि डो भयो। अनि लास्टको के हो? एस एच छ, काडोस। काडोसको अर्थ के हो? पवित्र हो। काडोसको अर्थ के हो रे?
पवित्र।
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 काडोस भनेको के रे? पवित्र। दोस्रो अक्षर के होला? यसो पढ्ने कोसिस गर्नुहोस् त।
त्यो सादेको।
सादेको के हुन्छ? जा हुन्छ, होइन?
जा।
सा, सा पनि हुन्छ, जादे पनि हुन्छ। अनि
सा। सा।
सेबाओत। सेबाओत भनेको के हो? सेबाओत भनेको आर्मी अफ the host अथवा आयोजकहरू भनेर बुझाउँछ सबैले। सेबाओत। अर्को शब्द आब है, आब। आबको अर्थ चाहिँ फादर अथवा बुबा हो। अर्को आदम। आदम भनेको म्यान, अर्थात् आदम, मानिस अथवा आदम।
आदम, आदम।
आदम। त्यसपछि आदामा।
आदामा।
आदामा भनेको ग्राउन्ड। परमेश्वरले के गर्नुभयो? भूमि लिनु, भूमिमा हेर्नुभयो, भूमिको माटो लिनुभयो भनेर अनि उहाँले के हो, मानिसलाई आफ्नो स्वरूपमा बनाउनु भयो। आदामा भनेको ग्राउन्ड। अनि अदोनै भनेको के हो? Lord or master. अदोनै, लर्ड अर मास्टर। अर्को आम भनेको, सरी, अदोनाई भनेको प्रभु अथवा मालिक। त्यसपछि आब, होइन, आब भनेको ब्रदर, दाजुभाइ।
त्यसपछि एहाद भनेको होइन एक, आहात भनेको पनि एक, आहार होइन, यहाँ आहार, यो आहात, यो एहाद होइन। त्यसपछि आमार के अरे आहार भनेको आफ्टर, बिहाइन्ड। यो आकाल होइन, आकाल भनेको येट, आमार भनेको he said or she said, Amar he said. अनि ईशा होइन, इस भनेको म्यान अथवा हस्बेन्ड। एना होइन, एना एनाइ भनेको पति, पुरुष। एरेस भनेको यहाँनिर एरेस भनेको छ जमिन, पृथ्वी। अर्को ईशा, ईशा भनेको वाइफ अथवा श्रीमती, वुमन, महिला। अर्को एनोस भनेको मानिस, म्यान। बेन भनेको बिट्विन। अनि हाया, हाया भनेको he was अथवा उहाँ हुनुहुन्थ्यो, बन्नुभयो, बिकेम, he became. अनि हलाक भनेको he went, walk गयो। यहाँ भाइले प्रश्न सोध्नु भने अमर भाइले कसले हो सुन्नु हात उठाउनु भएको थियो।
हजुर सर, यो जस्तै आको माथि लगाइदिएको छ नि सर, त्यो इङ्ग्लिस वर्डहरूमा पनि सर, त्यो के लगाएको हो खास गरी जस्तै?
त्यो स्ट्रेसहरू हो है।
हजुर।
काडोस पढ्दाखेरि त्यो के हो, त्यो अनुसार पढ्नुपर्ने काडोस।
हाई र लो सर, हाई र लो भनेको
काडोस।
माथितिर देखाएको चाहिँ हो।
स्ट्रेस अप र स्ट्रेस डाउन हुन्छ नि होइन?
हजुर।
काडो यहाँ स भन्दाखेरि चाहिँ के हुन्छ, स्ट्रेस तल डाउन हुन्छ है। का होइन, काडोस होइन, सभा तो सेबा।
अझै बुझिएन सर। जस्तै एडम छ नि, एडमको माथि दुईटा ड्यास ड्यास छ एएमा।
त्यो भनेको लङ भवेल्स भनेको तपाईँले भवेल्स गर्नुपर्छ भनेको आदामा भन्नुपर्छ भनेर।
हजुर, अनि जस्तै यो, अनि त्यस पछाडि मुनिकोमा चाहिँ त्यो भनेको सर्ट हो, मुनि छ भने चाहिँ?
यो
त्यो आदामा, मुनिको आदामा चाहिँ।
यो चाहिँ यो भनेको
होइन सर, मुनि आदामा छ नि मुनि।
आदमा।
हजुर, आदमामा डीको मुनि छ, डीको मुनि ड्यास।
यो आदमा यो भनेको पनि लङ भवेल्स हो, तर यहाँनिर अर्को शब्द प्रयोग भएको, यसको अर्थ फरक भएको छ। ग्राउन्ड भन्ने शब्द बुझेको छ। आदमाबाट आदमा भएको छ होइन। उहाँले के गर्नुभयो?
आदमा।
आदमाबाट के गर्नुभयो? माटो लिनुभयो र आदम बनाउनु भयो शब्द प्रयोग गरेको नि त्यो यहाँबाट आदम है। यो चाहिँ तपाईँले कण्ठस्थ गर्नुपर्ने के हो, फेरि भवेल्स हो, भोक्याब्सहरू तपाईँले अर्को हप्ता यो करेर भन्नुपर्ने हुन्छ, पाँचवटा छ, 10वटा भन्नुपर्ने हुन्छ। यसकारण यो कण्ठ गर्नु होला। यसकारण यो कसरी पढ्ने भनेर तपाईँले थाहा पाउनु आवश्यक छ। यसकारण मेरो पछि पछि भन्नु होला एकपल्ट फेरि। काडोस।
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 साबाउट।
सबाउट।
साबाउट।
Sabaoth.
हुन्छ यो जाँदै हो, त्यसपछि यो जाँदै छ होइन, सा यो बलाई बा ओत, सबाउत, अलाई ओ छ होइन। आब भनेको फादर।
आब।
आदाम।
आब।
आब फादर।
आदम।
आदाम, आदम होइन है, आदाम है, आदाम म्यान अथवा इङ्ग्लिसमा चाहिँ आदम मानिस।
आदम।
अनि आदामा होइन भनेको ग्राउन्ड, आदामा।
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 आदामा। आदामा।
आदामा।
आडोने, आडोने होइन, आडोनाय होइन, आडोनाय।
आडोनी। आडोनी।
आडोनाई।
एडोनाई।
Adonai.
Adonai, ए ए घुमेको छ नि, एडोनाई होइन, माथि होइन।
एडोनाई।
Adonai.
Lord or master होइन, प्रभु मालिक।
यहाँनिर आ भनेको ब्रदर होइन, दाजुभाइ। आ, आ भन्नु त।
आ।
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 इहाड। आ।
एहाड।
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 यो एहाड चाहिँ मास्कुलिन भनेको चाहिँ पुरुषवाचकमा चाहिँ के हो? एक भन्छ।
सर, यहाँ चाहिँ ई आएको छ नि सर।
एहाड भनेको एक। हजुर?
ई।
त्यो ए हो नि त, ई आए पनि यो ए यसको हेर्नुहोस् त, अघि न सेगोलको के भन्नुपर्छ? ए भनेर लेख्नुपर्छ माथि।
ए।
यो त तपाईँको यो कसरी प्रोनाउन्सिएसन गर्नु दिएको है, यो इङ्ग्लिस चाहिँ प्रोनाउन्सिएसन।
हाट।
यो एहाड होइन?
एहाड।
एक भनेको यो चाहिँ म्यास्कुलिन जेन्डरमा के हो? एहाड भनेको एक। फेमिनिन जेन्डरमा आहाट भनेको एक है। कुरो बुझ्नुभयो? यो म्यास्कुलिन जेन्डर पुरुषवाचक लिङ्ग होइन, यो चाहिँ स्त्रीवाचक लिङ्ग हुन्छ नि, आहाट र एहाड होइन? एहाड, एहाड, आहाट। आहार।
आहार।
होइन, आहार।
आहार।
आहार भनेको आफ्टर बिहाइन्ड, पछि अथवा पछाडि। आकाल होइन, आकाल होइन, यो लङ छ, यो सर्ट छ हो।
सर्ट होइन, अगाडिको चाहिँ लङ हो।
त्यही त, अगाडिको लङ अनि बिचको सर्ट, त्यही भएर आकाल होइन।
हजुर। सर्ट।
यो अगाडिको लङ भएर यसले एकको माथि के दिएको छ? यो एकको माथि धर्का दिएको छ इङ्ग्लिसमा प्रोनाउन्सिएसनमा।
आकाल।
आकाल होइन?
आकाल।
अकाल भनेको उसले अकालमा खाएछ होइन, he at.
At.
होइन, उसले खायो, he at. अमार होइन, यो अ पनि लामो छ, यो सर्ट छ। अब यो अमार होइन, अमार भनेको he said, उसले भने, उनले भने।
अमार। आमार।
इस होइन, इस भनेको म्यान
इस।
इस।
अथवा Husband.
Man. Husband.
इस।
होइन, यहाँ एना इस होइन, एना इम, एना इम भनेको छ है, के अरे एना इम, एनासिम, सरी एनासिम होइन। यो ए भयो, यो ए भयो, आना ना, यो नलाई आकार ना, यो सलाई इकार, अनि यो योड इम होइन, एना सिम भनेको पति अथवा पुरुष। यहाँ इस र एन कहिले के हो, एना सिम पनि आउँछ। यहाँ अर्को एरेस होइन, यो दुइटै के हो, सर्ट भन्नुहोस् त, एरेस।
एरेस।
एरेसको अर्थ ल्यान्ड अर अर्थ, पृथ्वी अथवा जमिन। ईशा, ईशा होइन, ईशा भनेको वुमेन, वाइफ,
वुमन।
Woman.
महिला होइन। अनि यहाँनिर नासिम होइन, नासिम भनेको पनि प्लुरल के होस्, महिला अथवा श्रीमती हुन्छ। ईशा, नासिम। एनोस भनेको म्यान, के अरे एनोस, ओस म्यान।
एनोस।
बेन भनेको बिट्विन।
यो चाहिँ कति धेरै थोप्ला छ सर?
केमा?
यसमा यो एनोस।
एनोसमा त्यसको नाम अर्कै छ। तपाईँ गएर माथि केमा हेर्नु, यसमा हेर्नुहोस् त, थोप्ला धेरै किन भयो भनेर। त्यो चाहिँ के हो? त्यो चाहिँ यसको नाम पनि छुट्टै छ है। त्यसको एनोस भए पनि त्यसमा के के आछ भने त्यसमा शिव र सेगोल आछ।
पहिला ए सेगलको ए।
त्यसमा शिवको सेगोल, शिव सेगोल आएको छ होइन, शिव पनि आएको छ, सेगोल आएको छ, त्यही भएर पाँचवटा छ त्यहाँनिर है। सेवा भन्ने र सेगोल होइन, दुइटा आएको कारणले गर्दा त्यहाँनिर पाँचवटा छ। हेर्नुहोस् त एनएसमा होइन, तल यहाँ एनएसमा के छ, पाँचवटा आएको छ, 1 2 3 4 5।
पाँचवटा।
अर्को बेन
बेन।
होइन, बेन सेरे, सेरे एउटा आएको छ। यहाँनिर हा या Haya, he was, he became.
Sir, यो बेन छ नि सर।
बेन बिट्विन भन्नुहोस्, बेन अनि भन्नुहोस्।
बेनको यो भाव हो कि के हो सर यो भाव?
यो नुन हो, नुन, बेन।
नुन हो सर यो।
तपाईँलाई अघि भनेको थिएँ नुन र के हो, नुन र चाहिँ कहिलेकाहीँ के अरे भाव चाहिँ के हुन्छ, कहिलेकाहीँ यदि
सिमिलर सिमिलर जस्तो हुन सक्छ।
सिमिलर जस्तो हुनसक्छ, जस्तै कन्फ्युजिङ, इजिली कन्फ्युजिङ लेटर्स भनेको यही हो। बुझ्नुभयो?
हजुर।
हाया होइन, हाया he was, उहाँ हुनुहुन्थ्यो, बन्नुभयो, he was, he became. अर्को हलाख होइन, हलाख भनेको के हो अरे? हलाख, he went or he walked, ऊ गयो, ऊ हिँड्यो। एकपल्ट सबै एउटै स्वरमा पढ्नुहोस् त यो। फाइभ फाइभ टाइम्स पढ्नुहोस् त एउटा शब्दलाई।
काडोस।
सबैले अनम्युट गरेर पढ्नु होला।
काडोस। काडोस। काडोस।
यहाँ पढ्नलाई लुच्चा गर्नुभयो भने तपाईँले घरमा पढ्न सक्नुहुन्न है।
काडोस। काडोस।
काडोस।
काडोस।
अनम्युट गरेर पढ्नु होला।
काडोस।
सेबाओत।
Sabaoth.
सेबाओत।
Sabaoth.
Adam. Adam.
Abba.
Adam.
Ab.
Adama. Adama.
Adama. Adama. Adama.
Adam.
Adama.
Adam.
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 Had.
Adam.
Ahad.
Adam.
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 Adonai.
Ada. Adama. Edama. Edama.
Amar.
Deba, Adam,
Is.
Adonai.
Eris. Eris.
Adonai.
Ehad, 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 Ehar,
Adonai. Adonai.
Enos.
A.
Ben.
A.
Haya.
A.
Ehad.
Enos.
Ehad.
E.
Ehad. Ehad.
Ehad.
Ahad. Ahad.
Eris, Ehad, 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 Ahad, Ehad, Ehad,
Ahad. Ehad. Ahad.
Akal.
Ahad,
Ahad.
Ahar,
Ahad.
Akal.
Ehar, Ahar,
Akal.
Ahar.
Ekal,
Ahar. Ahar.
Amar.
Ahar.
Amar.
Amar,
Amar.
Akal.
Amar.
Akal.
Amar.
Akal.
Amar.
Akal.
Eri.
Amar.
Isaiah.
Is.
Isha. Isha.
Isa. Isa.
Amar.
Enos.
Isa.
Amar.
Ben.
Isa.
Amar.
Ala.
Is.
Eres.
Is.
Eres.
Is.
Eres.
Ires.
Eres. Eres.
Ires.
Eres.
Ires.
Isha.
Ires. Ires.
Isha. Nasim.
Nasim.
अर्को चाहिँ उताको नासिम।
Isa.
Nasim.
Isa.
Ados.
Enos.
Isa.
Sab.
Enos.
Enos. Enos. Enos.
Adam.
Ben.
Adam.
Enos.
Adama. Adama.
Ben.
Ben.
Adonai.
Haya.
Ben.
Ha.
Ben.
Ha. Haya. Ha.
Ahad.
Aya.
Ahad.
Aya.
Halak.
Aya.
Halak. Halak.
Halak.
Eris,
Halak. Halak.
Amar, Emar,
Halak.
Emar.
Ehad, Amar,
Eris. Isha.
तपाईँले यो उ गर्नुभयो, के अरे स्क्रिनसट गर्नुभयो?
Enos.
स्क्रिनसट गर्नुभयो?
गरिसकेँ सर।
त्यसो भने भए अब के गरौँ भने हामी 14 जना छौँ। म तपाईँलाई चारवटा ग्रुपमा छुट्याउँछु।
यहाँ तिनवटा ग्रुपमा छुट्याउँछु, होइन? अनि ग्रुपमा गएर तपाईँले पालै पालो पढ्नु होला है त। ग्रुपमा इन गर्नु होला अनि पालै पालो पढ्नु होला। ग्रुपमा नखेलेर खेलेर नबस्नु नि फेरि, एक अर्कासँग जिस्केर पनि नबस्नु, जिस्केर नबस्नु। म ग्रुपमा छिरेर आउँछु नि फेरि। आफ्नो आफ्नो ग्रुपमा क्लिक गर्नु होला।